नमस्कार, नयाँ पेजको यो नयाँ पेज संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी नयाँ पेज संवादमा अलि फरक विषय लिएर उपस्थित भएका छौँ र आज हामीले कुरा गर्ने विषय हो नेपालको पर्यटन क्षेत्रको, खास गरी नेपालको अर्थतन्त्रको एउटा प्रमुख हिस्सा हो पर्यटन। पर्यटनमा पनि खास गरी नेपालको पर्यटनको प्रमुख आधार हिमाल र ट्रेकिङ अर्थात् पदयात्रा पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। आज हामी त्योसँग कुरा गर्छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ ङिमा दिकी शेर्पा, जो सोलुमा जन्मिनुभयो। एक हिसाबले सगरमाथाको फेदमा रहेको खुम्बु पासाङल्यामु गाउँपालिकामा खरीखोलामा जन्मिनुभयो र उहाँका आफ्ना खास गरी अभिभावक बुवा आमा पनि यही क्षेत्रमा हुनुहुन्थ्यो। आफ्नो पिता पुर्खाको, आफ्नो बुवा आमाको पछ्याउँदै लामो समयदेखि उहाँ ट्रेकिङ क्षेत्रमा हुनुहुन्छ। कुनै समयमा नेपालमै क्रियाशील ङिमा दिकी शेर्पा लामो समय अमेरिकामा पनि बस्नुभयो। अमेरिकामा बस्दा पनि यो क्षेत्रलाई उहाँले गहिरो रूपले अध्ययन गर्नुभयो, पढ्नुभयो र अमेरिकाबाट फर्केर पनि खास गरी आफ्नो एक हिसाबले उहाँहरूको शेर्पाहरूको पर्यटन हिमाल यो चाहिँ उहाँहरूको नसामा नै जोडिएको हुन्छ। त्यो पछ्याउँदै उहाँ क्रियाशील हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
भूमिकाको क्रममा पनि भने तपाईँ सगरमाथाको फेदीमै जन्मिनुभयो। यो पर्यटन क्षेत्रमा तपाईँ कसरी किन यहाँ आउनुभयो, अलिकति सम्झना गर्नुहोस् त।
मैले भन्नुपर्दाखेरि म चाहिँ मेरो जन्म नै पासाङ लामो खुम्बु गाउँपालिका, जुन चाहिँ अहिले नेपालकै टुरिज्महरूको एक सबैभन्दा एकदमै महत्त्वपूर्ण टुरिज्म डेस्टिनेसन हो। त्यो हामी चाहिँ हिमाली भेगमा जन्मेर मेरो चाहिँ पुर्खाहरूदेखि लिएर, मतलब मेरो बुवाहरूदेखि लिएर नै बुवाहरूले पनि, मेरो बुवाले चाहिँ पनि आफ्नो सम्पूर्ण जीवनकाल नै यस टुरिज्ममा नै बिताउनु भएको। उहाँले मेरो बुवाले पनि अब जस्तो कि उहाँको 12 वर्षको साल 12 वर्षदेखि चाहिँ आफूले चाहिँ खाली खुट्टामा भारी बोकेर, त्यो अहिलेको जस्तो 30 केजी भारी होइन, त्यतिखेर चाहिँ 70-80 केजी भारी बोक्नु पर्थ्यो। त्यसरी भारी बोकेर उहाँले यसरी नै भारी बोक्दै शेर्पा हुँदै, यसरी नै ट्रेकिङ गाइड हुँदै, यसरी नै टुरिज्म व्यवसायमा आफ्नो सम्पूर्ण जीवन व्यतीत गर्नुभएको। मेरो मम्मीले पनि सानैदेखि होटल एउटा सानो त्यो हिमाली भेगमा चाहिँ सानो चिया पसल खोलेर पहिलादेखि नै टुरिस्टहरूलाई चाहिँ एउटा चिया, ब्ल्याक टी, मिल्क टी भनेर चिया बेचेर सर्भिस दिनुभएको। यसरी चाहिँ हामी चाहिँ टुरिज्म एरियामै हुर्कियो, प्लस हामी चाहिँ सानैदेखि टुरिज्मसँग नै बढी रिलेटेड भयो। अनि यो हुँदाहुँदै हाम्रो पनि होटल हुँदाहुँदै हामी सानैदेखि टुरिज्म क्षेत्रमा नै भएर चाहिँ मैले चाहिँ म एज अफ 18 हुँदाखेरि चाहिँ म युएस गएको थिएँ। अनि युएस गएर मैले चाहिँ त्यहाँ 10-11 वर्ष युएसमा काम गरेर बस्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँको टुरिज्म त्यो क्वालिटीहरू, टुरिज्म त्यो त्यहाँको डिफ्रेन्ट त्यो हस्पिटालिटीहरू त्यो अलिकति धेरै नै बेग्लै छ, त्यो धेरै अप टु डाउन छ होइन। नेपाललाई चाहिँ त्यो अहिले मैले त्यहाँबाट चाहिँ के सोचेर फर्केँ भन्दाखेरि नेपालमा किन हामी पनि नेपालमा यस्तै एउटा क्वालिटीको टुरिज्म बनाउन सक्दैनौँ भनेर चाहिँ मैले चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ फ्यामिली नै टुरिज्म क्षेत्रमा भइसकेपछि यो हाम्रो रगत रगतमा टुरिज्म भन्ने छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँबाट फर्किने बित्तिकै मेरो फर्स्ट बिजनेस भनेको टुरिज्म हो होइन। मैले चाहिँ ट्रेकिङ कम्पनी एउटा खोलिहालेँ र मैले चाहिँ आफूले सक्दो सेवा दिएँ, जति पनि सेवा दिएँ एउटा क्वालिटीको सेवा दिनेमा अहिले म लागिरहेको छु।
तपाईँ जस्तो अमेरिका जानुभयो, 11 वर्ष बस्नुभयो, तपाईँ पढ्नु पनि टुरिज्ममै पढ्नुभयो होइन।
हजुर।
अनि जस्तो त्यहाँ बसेर एउटा विकसित देशमा बसेर नेपाल फर्किनुभयो, तपाईँले त्यहाँ रहँदा बस्दा को ज्ञान अनुभव कस्तो रह्यो, अथवा त्यहाँ बस्दाखेरि तपाईँले चाहिँ के सम्भावना देखेर, मान्छेहरू त खास गरी अमेरिका जाने मान्छेहरूको सपना हुन्छन् होइन, तपाईँ चाहिँ खास चाहिँ के देखेर फर्किनुभयो? तपाईँ टुरिज्मै देखेर फर्किनु भयो?
मैले एक्चुली नेपालमा यो जुन मैले विदेशको त्यहाँको टुरिज्म सम्बन्धी स्टडी गरेँ होइन, त्यो मैले चाहिँ नेपालमा चाहिँ त्योभन्दा युएसभन्दा पनि नेपाललाई चाहिँ एकदम, नेपालमा त पाइला पाइलामा एडभेन्चर छ। त्यो अहिले नेपालको त्यो हाम्रो यो टुरिज्म व्यवसायहरूले इभन सरकार कसैले बुझ्न सकेको छैन। त्यो पाइला पाइलामा एडभेन्चर छ होइन। मैले जति पनि सर्भिसहरू दिन्छु मलाई चाहिँ गेस्टहरूले चाहिँ त्यो एकदमै धेरै तिमीहरूको यहाँ पाइला पाइलामा सम्भव छ नि, किन तपाईँहरू गर्न सक्दैनौ भन्ने एउटा त्यो मलाई सुझावहरू आउँदाखेरि चाहिँ यहाँ चाहिँ म धेरै नै एकदमै यो टुरिज्म चाहिँ एकदम धेरै डिफ्रेन्ट वेमा लान सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ आफ्नो कम्पनी खोलेर चाहिँ ट्रेकिङमा लागिरहनु भएको छ होइन, यो व्यवसायमा हुनुहुन्छ। अहिलेको यहाँको ट्रेकिङको खास गरी समस्या के देख्नुहुन्छ र सम्भावना भनेको के देख्नुहुन्छ नेपालको?
ट्रेकिङको सबभन्दा ठुलो समस्या हाम्रो गभर्मेन्टबाट केही पनि पहल छैन। जस्तो कि यो भिजिट नेपाल 2020 यसरी भिजिट नेपाल 2022 एटलिस्ट एभ्री 2 इयर्समा चाहिँ हामीले केही न केही यहाँ चाहिँ टुरिज्मको एउटा डिफ्रेन्ट हामीले केही दिन सक्नुपर्छ। त्यो हाम्रो गभर्मेन्टबाट छैन जस्तो लाग्छ होइन। अब नेपालमा चाहिँ यति धेरै सम्भावना छ कि नेपालमा चाहिँ there are so एकदम धेरै मोर देन 5000 माथिको हिमालहरू पनि छ, त्यसलाई अझै पनि गभर्मेन्टले चिन्न सकिरहेकै छैन। कति तालहरू छ तिनीहरूलाई चाहिँ त्यो हामीले प्रमोट गर्न सकेकै छैन। नेपालमा यस्तो छ भनेर हामीले त्यो इन्टरनेसनल लेभलमा मार्केटिङ गर्न नसक्नु एकदम ठुलो कमजोरी हो। प्लस हाम्रो यहाँ अब सर्भिस राम्रो छैन, रोडहरू राम्रो छैन होइन, अब ठुलो होटलहरू छैन, हामीले धेरै धनी धेरै स्ट्यान्डर्ड टुरिस्टहरू ल्याउन सकिन्न, किनभने यहाँ धेरै स्ट्यान्डर्ड त्यो अनुसारको हामी सर्भिस दिने नेपालमा छैन नि, त्यही भएर त्यो चाहिँ समस्या छ जस्तो लाग्छ।
अब यो पछिल्लो समयमा खास गरी ट्रेकिङ व्यवसायीहरूको एउटा छाता सङ्गठन टानको निर्वाचन छ, यसको चाहिँ अहिले निर्वाचनको माहौल बढिराखेको छ। तपाईँ पनि यसमा एउटा व्यवसायीको हिसाबले र त्यो क्षेत्रलाई बुझेको हिसाबले उम्मेदवार हुनुहुन्छ सदस्यको। तपाईँलाई टानमै उम्मेदवार बन्नुपर्छ भन्ने चाहिँ किन लाग्यो? तपाईँ यदि टानमा निर्वाचित हुनुभयो भने के गर्छु भन्ने तपाईँको आफ्नो योजना सपनाहरू छन्?
हजुर, मैले हजुरलाई भने नि, एज अ टुरिज्म व्यवसायी Trekking Agencies Association of Nepal टान मा जानुपर्ने रिजन नै त्यो टानको एउटा पर्यटन विकास प्लस व्यवसायहरूको हक हितको लागि केही राम्रो कुराहरू पक्ष राख आफ्नो दायरामा बसेर सदस्य पदमा एउटा सानो पदमा बसेर आफ्नो पोजिटिभ वेमा एउटा टानलाई चाहिँ अलिकति राजनीति क्षेत्रबाट मुक्त गराएर टानलाई चाहिँ विशुद्ध पर्यटन विकास र व्यवसायहरूको हक हितको लागि चाहिँ एउटा राम्रो काम गरेर एउटा राम्रो इक्जाम्पल दिउँ भन्ने मेरो इच्छाले चाहिँ मैले अहिले सदस्यमा उम्मेदवार दिन लागेको छु।
जस्तो अब थुप्रै उम्मेदवारहरू त छन्, तपाईँको प्रतिस्पर्धीहरू पनि छन् होइन, अरूभन्दा ङिमा दिकी शेर्पा केमा फरक छ कि तपाईँको हुन्छ नि दाबी, म यस्तो गर्छु भन्ने त्यस्तो के छ तपाईँको?
हजुर हजुर। फर्स्ट अफ अल ङिमा दिकी शेर्पा एकदम मेहनती, इमान्दार, म कुरालाई भन्दा कामलाई धेरै विश्वास राख्ने मान्छे हो, कामलाई प्राथमिकता दिन्छु। त्यत्तिकै टानमा गएर टाइम वेस्ट गर्ने होइन, आफ्नो त्यहाँ 2 वर्षको कार्यकाल हुन्छ, 2 वर्षको कार्यकालमा चाहिँ दिनरात खटेर टानलाई चाहिँ एउटा डिफ्रेन्ट उचाइमा लैजाउँ, त्यहाँको टिमहरूसँग मिलेर एउटा पोजिटिभ वेमा टानमा चाहिँ धेरै कुराहरू हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तो कि अहिले टानमा एउटा रकमहरूको बारेमा अलिकति त्यो एउटा ट्रेकिङ विथ त्यो no trekking without porter and guide भन्ने त्यो मेरो मेन एउटा नारा पनि हो। टुरिज्म व्यवसायहरूलाई चाहिँ तपाईँको टुरिस्टहरूलाई चाहिँ गाइड र पोर्टरसँग सर्भिस दिने त्यो चाहिँ हामीले टानमा लागू गर्नैपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो इच्छा।
जस्तो अन्तिममा अब तपाईँ त नेपालको विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु, अझ सगरमाथाकै फेदको चाहिँ एउटा गाउँमा जन्मिनुभयो होइन, जुन समुदायमा हुन्छ शेर्पा समुदायमा हुनुहुन्छ। शेर्पा हिमाल चाहिँ एक आपसमा अन्योन्याश्रित जस्तो देखिन्छ कि शेर्पा र हिमालको सम्बन्ध चाहिँ त्यो समुदायको मान्छे हुनुहुन्छ। नेपालको खास गरी टुरिज्ममा ट्रेकिङमा शेर्पाहरूको योगदानलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी सम्झना गर्नुहुन्छ?
शेर्पा र टुरिज्म चाहिँ एउटा नौ र मासु जस्तै सम्बन्ध छ। टुरिज्म सक्सेस हुँदैन थियो होला यदि त्यहाँनिर हिमालमा शेर्पाहरू नभइदिएको भए होइन। त्यहाँनिर हिमालमा चाहिँ कति त्यो चिसोमा बसेर कसरी कति दुःख गरेर चाहिँ आरोहीहरूलाई चाहिँ माथि टपमा पुऱ्याउँछ, होइन, त्यो चाहिँ शेर्पाहरूको मात्रै पीडा शेर्पाहरूलाई मात्रै थाहा छ। शेर्पाहरूले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो ज्यानको माया मारेर हिमालमा चाहिँ जानुपर्ने हुन्छ। शेर्पाहरूलाई चाहिँ धेरै धेरै दुःख छ।
अब अन्तिममा तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ, नेपालको पर्यटन व्यवसायलाई त नजिकबाट हेर्नु नै भएको छ होइन, तपाईँ अमेरिकामा पनि बस्नुभयो। पर्यटन क्षेत्रमा खास गरी ट्रेकिङमा अथवा पर्यटनमा तपाईँको हुन्छ नि, मान्छेहरूको चाहिँ आफ्नो सपना हुन्छ, योजना हुन्छ, यस्तो गर्न सकिन्छ अथवा यस्तो गर्छु भन्ने हुन्छ कि, तपाईँको फर्दर सपनाहरू योजनाहरू के छन्?
मेरो फ्युचर योजना चाहिँ के छ भने मेरो यही टुरिज्म विषय व्यापार विषयमा पनि अध्ययन गरेको छु, यसैलाई एउटा कन्टिन्यू गर्ने प्लस मेरो टुरिज्म व्यवसायलाई चाहिँ अगाडि बढाउने। यहाँनिर चाहिँ मैले फ्युचरमा चाहिँ अब टुरिज्मलाई चाहिँ एउटा क्वालिटी सर्भिस दिने, एउटा डिफ्रेन्ट क्वालिटी सर्भिस दिने भन्ने मेरो इच्छा छ।